नमस्कार, म नेपाल कम्युनिस्ट पार्टी एमाले चन्द्रागिरी नगरपालिका वडा नम्बर 3 वडा अध्यक्षको उम्मेदवार नारायण बहादुर महर्जन सबैमा हार्दिक नमस्कार गर्न चाहन्छु। 2079 साल वैशाख 30 गते हुन गइरहेको निर्वाचनमा हामीले म लगायत हाम्रो टिममा 5 जना हुनुहुन्छ र यो वडाको विशेष गरी सफा सुन्दर हरियाली बनाउने क्रममा हामी अहिले अगाडि बढिरहेका छौँ र नेपाल कम्युनिस्ट पार्टी एमालेको केन्द्रीय निर्वाचन परिचालन कमिटीले तयार गरिएको र चन्द्रागिरी नगरपालिकाले तयार गरिएको प्रतिबद्धता पत्रको आधारमा हामीले पनि चन्द्रागिरी नगरपालिका वडा नम्बर 3 मा त्यो प्रतिबद्धताको सारांश अगाडि सार्दै मूलत हामीले सुशासन र विकासलाई मूल नाराका साथ अगाडि बढाएका छौँ। जुन केन्द्र र नगरको निर्देशनअनुसार तयार गरिएको छ त्यसैलाई हामीले पनि अनुसरण गर्दै हाम्रो स्थानीय तहको जनताको वडावासीको आवश्यकतालाई महसुस गरी सुशासन र विकास सँगसँगै लाने क्रममा हामी अगाडि बढेका छौँ। त्यसपछि विभिन्न शिक्षा, स्वास्थ्य र अन्य विकास पूर्वाधारलाई हामी प्राथमिकता दिन्छौँ। नेकपा एमालेको सशक्त उम्मेदवारको हैसियतले र हाम्रो टिमको हैसियतले हामीले यो वडालाई सुन्दर बनाउने क्रममा छौँ र मतदाताहरूले पनि धेरै कुराहरू माग गरेकै छैन। खानेपानी नियमित आपूर्ति होस्, फोहोर व्यवस्थापन नियमित होस् र शिक्षामा विपन्न वर्गलाई पनि पहुँच पुग्ने गरी व्यवस्थापन गर्नुहोस् भनेर वडावासीले भन्नुभएको छ। त्यसलाई हामीले पुरा गर्ने वचनबद्ध साथ अगाडि बढिरहेका छौँ। र अर्को कुरो, ज्येष्ठ नागरिकहरू, महिला दिदीबहिनीहरू र बालबालिकाहरू, युवाहरूलाई समेटेर अगाडि बढिएको छैन। त्यसलाई हामी सम्बोधन गरेर त्यसलाई चाहिँ हामी समावेश गरेर युवा वृद्ध सबैलाई हुने गरी हामी सबै उमेर समूहका सबैलाई हुने गरी हामीले योजनाहरू तयार गर्नेछौँ, जसले नेपाल कम्युनिस्ट पार्टी एमालेका श्रद्धेय नेता मनमोहन अधिकारीज्यूले सुरुमा लागू गर्नुभएको 100 रुपियाँको भत्ता अहिले 4000 पुगेको छ। त्यसलाई अझ हामी वडावासीको हैसियतले पनि हामीले त्यसलाई बढाउनुको लागि पनि बल पुर्याउने गरी चाहिँ हामीले प्रयास गर्नेछौँ। त्यस्तै यो आफ्नो गाउँ आफै बनाऊ जुन नाराका साथ अगाडि बढिएको थियो र अहिले वर्षको 5 करोड जति बजेट आउँछ, त्यो बजेटलाई पनि हामीले पारदर्शी तरिकाले र यहाँका बुद्धिजीवी, विज्ञ र समाजसेवीहरूको सरसल्लाह सुझाव अनुसार हामीले यसलाई यो वडाको विकासको लागि सदैव प्रयत्नशील रहनेछौँ। र अर्को कुरो, हामीले यो फोहोर व्यवस्थापनमा चन्द्रागिरी नगरपालिकाको सँगैसँग समन्वय गरी यसलाई कुहिने र नकुहिने वस्तु छुट्याएर उचित व्यवस्थापन गर्ने र खानेपानी एक घर एक धारा यसरी यो नाराका साथ अगाडि बढिएको छ। अर्को कुरो, विपन्न वर्ग जसले उच्च शिक्षा हासिल गर्नको लागि आर्थिक अभावको कारणले गर्दाखेरि उहाँहरूले विपन्न वर्ग माथिल्लो लेभलको चाहिँ जुन शिक्षा हासिल गर्नु पाउनु भएको छैन, त्यसलाई हामीले व्यवस्थापन गर्ने जमर्को पनि गरेका छौँ। र कृषकहरूलाई पनि हामीले बिना ब्याज ऋण दिने, जसलाई लक्षित समूहलाई कृषकहरूलाई हामीले 5 वर्षभित्र उनीहरूको जीवनस्तर, उनीहरूको सोचाइ, उनीहरूको भिजनलाई हामीले चाहिँ सहयोग लिँदै उहाँहरूलाई चाहिँ हामीले कृषकलाई पनि उत्थान गर्ने खालको एउटा जमर्को गरेका छौँ। त्यस्तै व्यवसायहरू सानो सानो उद्योगमा लाउनु भएको छ, ती उद्योगलाई पनि हामीले सकेसम्म वडाले सहज र सरल तरिकाले करलाई चाहिँ सहजीकरण गर्ने, यहाँको व्यवसायहरूलाई पनि प्रोत्साहन स्वरूप हामीले चाहिँ त्यो योजनाभित्र पनि पारेका छौँ। जबसम्म आर्थिक रूपमा सम्पन्न हुँदैन तबसम्म हामीले विकासमा सहभागी बन्न कठिन छ। सधैँभरि यो राज्यले दिएको आर्थिक सहयोगले मात्रै पनि विकास सम्भव छैन र समुदायसँगै हामीले हातेमालो गरेर अगाडि बढ्यौँ भनेदेखि विकासका पूर्वाधारहरू निर्माण हुन्छन्। उहाँहरूलाई चाहिँ यो आफ्नै हो, आफ्नै गाउँ हो, आफ्नै टोल हो, आफ्नै बाटो हो, आफ्नै यो सम्पत्ति हो भन्ने ठान्ने खालको चाहिँ हामी प्रोग्राम अगाडि बढाउँछौँ। सबैभन्दा पहिले हामी जितेमा के गर्नेछौँ भन्दाखेरि यहाँका कृषक, यहाँका व्यवसायी, यहाँका बुद्धिजीवी, समाजसेवी र विभिन्न वर्ग, विभिन्न क्षेत्रमा एकदम विज्ञहरूसँग सरसल्लाह लिएर उहाँहरूकै सरसल्लाह अनुसार हामीले योजना तर्जुमा गर्छौँ, उहाँहरूले दिएको सुझावलाई मनन गर्छौँ र विज्ञ एउटा टोली बनाएर त्यो टोलीले दिएको योजनालाई कार्यान्वयन गर्न हामी वचनबद्ध हुने गर्दछौँ। 2079 साल वैशाख 30 गते हुन गइरहेको स्थानीय तहको निर्वाचनमा चन्द्रागिरी नगरपालिकाका मेयर उम्मेदवार उत्तमबहादुर राउत, उपमेयर बसन्ती श्रेष्ठ र चन्द्रागिरी नगरपालिका वडा नम्बर 3 का सूर्य ध्वजावाहक उम्मेदवार म नारायणबहादुर महर्जन र महिला सदस्यतर्फ रूपा छेत्री भण्डारी, दलितबाट निशा बिजार र जनक महर्जन र सीता राम थापा मगरलाई वडावासीले अत्यधिक मत दिई विजय गराउनको लागि म सबैमा हार्दिक अपिल गर्न चाहन्छु र यो विजय पश्चात पनि तपाईहरूको सँगसँगै सधैँ साथ रहनेछु भन्ने वचनबद्धताका साथ 8 सूर्य 7 छाप लगाई सम्पूर्ण मतदाताहरूले सूर्य वाहक उम्मेदवारलाई विजय गराउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।